नमस्ते अनि अन्याङहासेयो। म तपाईहरुकै कोरियन प्रशिक्षक रूपमा छवि अधिकारी। यस छवि सर कोरियन अनलाइन भाषा कक्षा अन्तर्गत डे फर्स्टको एउटा सामान्य जानकारी भिडियोमा म उपस्थित भइसकेको छु। फेरि पनि भन्न चाहे, म छवि अधिकारी तपाईको तर्फबाट काठमाडौँ न्यू बानेश्वरबाट यो भिडियोलाई म सम्प्रेषण गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर कोरियन भाषा के है छ, कोरियन भाषामा अक्षर कतिवटा आउँदा रहेछन् भन्ने कुरालाई चाहिँ एकचोटि समष्टिगत रूपमा बुझ्ने कोसिस गरिदिनु होला है त। ल, ढिला नगरी भिडियो स्टार्ट गरौँ। कोरियन भाषा भन्ने बित्तिकै नेपालीमा जे जसरी क ख पढिन्छ त्यसै गरी नै यसमा पनि क ख नै पढिन्छ। क ख पढ्दा अथवा हामीले एबिसिडी पढ्दा पनि हामीले इङ्ग्लिसमा पनि पढेका थियौँ कि भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड भन्ने हो। यसरी है, यसरी सर्टकटमा बुझाएँ है, कन्सोनेन्ट साउन्ड र भवेल साउन्ड, भवेल साउन्ड यो हामीले सानैदेखि पढ्दै आएको कुरा हो। यसलाई पनि दुई तहमा विभाजन गरिन्छ है, सिङ्गल कन्सोनेन्ट अनि डबल कन्सोनेन्ट, डबल कन्सोनेन्ट। यसलाई पनि दुई टाइपमा विभाजन गरिन्छ, सिङ्गल भवेल अनि मिक्स भवेल। के मिक्स भवेल है। अब यसरी पहिला कन्सोनेन्ट साउन्ड पढिन्छ, कन्सोनेन्ट सिङ्गल, अनि यसमा डबल पढिन्छ, फेरि यता हामी भवेलमा जान्छौँ अनि मिक्समा जान्छौँ। यो तपाईहरुलाई महत्त्वपूर्ण के हो भन्दा एउटा यो टेबलद्वारा चाहिँ सजिलो हुन्छ भनेर तपाईहरुलाई यो मैले भिडियो बनाएर चाहिँ एउटा टेबलद्वारा तपाईहरुलाई प्रस्तुत गरेको है त। ल, आज पहिलो दिन हामीले क ख सिक्छौँ है त। पहिलो दिन नर्मल्ली क ख सिक्छौँ है त। के हो त है त? Korean language basic day 1 है त। Day 1, Korean language basic day 1 है त। अब सिङ्गल कन्सोनेन्ट पढ्छौँ है सुरुमा। सिङ्गल कन्सोनेन्ट के हो त अब सिङ्गल कन्सोनेन्ट है? अब हाम्रो नेपाली भाषामा पहिलो अक्षर ग क भए जस्तो कोरियन भाषामा पहिलो अक्षर के हो? यो 7 जस्तो बनाउनुहोस्, यो ग हुन्छ है। त्यस्तै दोस्रो अक्षरमा यो एल जस्तो बनाउनुहोस्, न हुन्छ। तेस्रोमा यो सी बनाउनुहोस् क्यापिटल है, के बनाउनुहोस्? सी, सी क्यापिटल बनाउनु भयो भने द हुन्छ। चौथोमा यो उल्टे 5 जस्तो बनाउनुहोस्, यो र हुन्छ। त्यस्तै पाँचौँमा यो चार कोठाको यस्तो बनाइदिनु भयो भने म हुन्छ है, के हुन्छ? म, चार कोठाको है। त्यस्तै यो उल्टे ए बनाइदिनु भयो भने के हुन्छ? ब हुन्छ है, नेपालीको ब। त्यस्तै यस्तो सानो स्टाइलको एच जस्तो बनाइदिनु भयो भने यो के भन्छ? स भन्छ है। त्यस्तै एउटा जिरो अथवा ओ बनाउनु भयो भने यो अ अथवा ङ भन्छ। यो पछि पढ्नुहुन्छ, ङ भनेको किन ङ भन्ने भन्ने कुरा पछि पढ्नुहुन्छ है त। त्यस्तै एउटा जेड जस्तो बनाइदिनु, यस्तो गरिदिनु, यो के भयो? ज हुन्छ है, जरायो ज। फेरि अर्को जेड जस्तो बनाइदिनुहोस् अनि माथिबाट एउटा रेसा काटिदिनु भयो भने के भन्छ त? छ भन्छ है, नेपालीको छ भन्छ। त्यस्तै यसरी 7 यसरी हुन्छ नि, यो 7 नै हुन्छ हैन। र यसरी काटियो भने पनि यहाँबाट यो बनाउनु भयो भने ख हुन्छ। त्यस्तै क्यापिटल ई बनाउनु भयो भने थकाली थ हुन्छ। त्यस्तै दुईटा रेसा यहाँबाट काट्नुहोस्, माथिबाट अलि लामो गरी पुरिदिनु भयो भने यो फ हुन्छ है, फ। र त्यस्तै 0 बनाउनुहोस्, यसरी एउटा रेसा लामो एउटा रेसा छोटो अथवा यसरी यो लेख्नुभयो भने यो ह हुन्छ है। के हुन्छ? ह। के हुँदो रहेछ? ह हुँदो रहेछ। हेर्नु त के भयो? सुरुको ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ अनि ह। 1 2 3 4 5 6 7, सरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा भयो। 14वटा सिङ्गल साउन्ड रहेछ। अब यो तपाईँले घरमा प्र्याक्टिस गर्ने हो है भिडियोको आधारमा। अब धेरैलाई आउँछ, अहिले त धेरै भिडियो हेर्ने जमाना आइसकेको छ। यसलाई चाहिँ घरमा प्र्याक्टिस गर्ने है त। अब हामीले यसैको आधारमा हामीले चाहिँ के गराउँछौँ, यता हेरेर हामीले अब चाहिँ मिक्स अथवा डबल कन्सोनेन्ट गराउँछौँ है त। डबल कन्सोनेन्ट गराउँ है त। अब यहीँको हेरौँ है, यहीँको हेरेर गराउँ है त। हेर्नु त, यो एउटा ग हो, ग प्लस एउटा ग दुईटा ग हुन्छ। दुईटा ग भनेको नेपालीमा के हो त? कपुरी क हो। हेर्नु त, दुईटा ग भनेको कपुरी क हो। यसरी बुझ्दा पनि हुन्छ है। एक दुईटालाई चाहिँ क ख ग, ग हो यो होइन, ग प्लस ग ग हो। गले एउटा खलाई छोडेर अगाडि सिधै क्रस गर्यो कि, त्यसरी बुझ्दा नि हुन्छ। त्यस्तै यो के हो? एउटा द हो, the plus the भनेको दुईटा द हुन्छ। दुईटा द, दुईटा द भनेको अब यस्तै गरी लेख्ने। हुन त यो तपाईँले घोके नै हुन्छ, तर अझै सम्झिन सजिलो हुन्छ कि भनेर मैले एक्स्ट्रा गराएँ है। के हुन्छ हेर्नु त, एउटा द त थ द, नेपाली त जान्नु पर्यो है, फेरि कखै नजाने फेरि बर्बाद छ, यो लेख्न पर्दैन फेरि कखै जान्नुहुन्न भने है। के छ, थबाट सिधै दलाई गयो, यहाँ पनि एक स्टेप नागेर हेर्नु त, सरी यहाँ त है, त त थ द है, त थ द, म कन्फ्युज भएछु, त थ द है, सरी। अब यहाँबाट एक स्टेप नागेर तमा गयो, के भयो? त भयो। हेर्नु त, the plus the, दुईटा द भनेको के रहेछ? त रहेछ भन्ने जान्न पर्यो। त्यस्तै अर्को यो भनेको यहाँको ब हो, ब प्लस ब, ब प्लस ब, पहिला नेपालीमा लेख्न पर्यो प फ ब। अब त अभियसली बुझ्नुहुन्छ, फलाई नागेर सिधै पमा जान्छ भन्नु पर्यो है। के हुने भयो? दुईटा ब भनेको के हुनुभयो? प हुने भयो है त। त्यस्तै स प्लस स भनेको दुईटा स हुन्छ, दुईटा स भनेको नि यो स नै हुन्छ। नेपालीमा कतिवटा स हुन्छ भन्दा धेरैको आन्सर दुईटा अथवा तिनवटा आउँछ, धेरै दुईटा भन्नुहुन्छ। स चाहिँ एउटा यो स हो, एउटा यो स हो, एउटा यो स हो भने एउटा यो श्रीवाला पनि स नै हुन्छ है, श्रीमान श्रीमतीवाला पनि स नै हुन्छ। ठिक छ, अब व्याकरणहरू आफैमा विवादास्पद छ, जेमा पनि, कोरियनमा पनि नेपालीमा पनि। अब यो स कहाँबाट आयो भन्नु होला, श्रीमान श्रीमतीमा अवश्यले युज हुने स नै हो श्रीमानमा है, एउटा रेस्पेक्ट भन्ने पनि हो श्रीमान भन्ने है। त्यही हुँदा चाहिँ स चारवटा हुन्छन्। कोरियन भाषामा यस्ता धेरै शब्दहरू छन् कि जो सुन्दा उस्तै अर्थ र लेखाइ पनि धेरै फरक छ कि। यसमै पनि एउटा साल भनेको उमेर छ, एउटा साल भनेको चामल छ। अलि पछिल्ला भिडियोहरूमा चाहिँ पढ्नुहुन्छ है, यो बुझ्नुभयो ल। त्यस्तै स प्लस स स नै भयो र लास्ट छ एउटा यो के हो? ज हो। यहाँको ज हेर्नु न, कहाँ छ ज यहाँ है, ज, ज प्लस ज दुईटा ज, दुईटा ज, दुईटा ज भनेको के हो? च छ ज गर्नुहोस् अनि यसलाई काटेर चमा आयो, के भयो? च भयो है। के भयो? दुईटा ज भनेको च भयो। ल यसरी हेर्नु त, 14 5 15 16 17 18 19 वटा कोरियन भाषाका सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट गरेर कन्सोनेन्ट साउन्ड चाहिँ 19 वटा रहेछन् भनेर भन्न सक्न पर्यो है, बुझ्नुभयो। अब यसमा सम्झिने तरिका है, सम्झिने तरिका है यो हेर्नु त, गनदर गुन्द्रीमा बस अझै छ पढ्न, अझ छ ख थ फ ह प त प स च, यो गीत हो र गीत जस्तो गुन्द्रीमा बस अझै छ पढ्न ख थ फ ह कता पसेछ कता पसेछ भनेर हेर्दा गुणदिरीमा बस अझ छ ख थ फ ह, त्यसपछि यता हामीले यो पनि जोड्न पर्यो क त प स च भनेर हामीले कोरियन भाषाको कन्सोनेन्ट साउन्ड अथवा क ख भन्नु यहाँ यतिमै सक्छौँ है। यो जानेपछि बल्ल हामी केमा जान्छौँ त? मिक्स भवेलमा जान्छौँ, बुझ्नुभयो। अब हामीले नेपालीमा पनि त पहिला कपुरी क जानेर हो कि नै, बल्ल का बनाउन जानेको हो कि नै, कापी कलम बनाउन जानेको हो कि नै, हो त्यस्तै हो कि है। ल आजको पहिलो भिडियोमा यति नै। तपाईँहरू धेरै अनलाइनले चाहिँ जिज्ञासा डेमो भिडियो छ कि छैन, के कस्तो छ, अब कोही हुन्छ मेरै बोली बुझ्ने नबुझ्ने पनि हुन्छ होइन र।
मेरो एक्सप्रेसन, हाउभाउ हरेक कुरा पढाउने सबैको आफ्नो शैली हुन्छ, त्यो सोध्नुहुन्छ। त्यो कारणले प्लस युट्युबमा चाहिँ अब छुटेकाहरूलाई हेर्नलाई हुन्छ भनेर एउटा सानो आफ्नो माध्यमबाट आफ्नो सक्दो प्रयास गरेर चाहिँ हामीले एउटा सानो भिडियो तयार गरेका हौँ है। तपाईँलाई के कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। यही भिडियोको आधारमा ठिक छ जोइन हुन सक्नुहुन्छ भने जोइन हुनुहोस्। अनि हाम्रो यसमा चाहिँ के छ भन्दा जुमबाट अनलाइन पढाइ भए पनि तपाईँहरूलाई चाहिँ बोल्न दिने सिस्टम छ र म आफै यो पढाउने र मैले तपाईँहरूलाई हरेक कुरा अघिल्लो दिन पढाएको कुरा सोधेर मात्र पछिल्लो दिनमा चाहिँ जाने गर्छु। यो कुरा अन्य विद्यार्थीसित पनि बुझ्न सक्नुहुन्छ है। हाम्रो यस परिवारै भनौँ, तपाईँहरू जोडिएपछि परिवार हो, परिवारमा हुनुहुन्छ नयाँ विद्यार्थी समथिङ 60 क्रस चाहिँ हाम्रो ग्रुपमै हुनुहुन्छ। सबैजना नआए पनि तर मसँग आबद्ध प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनुहुन्छ। यदि तपाईँहरू पनि अब अनलाइन क्लासलाई खोजीमा हुनुहुन्छ त अनलाइन क्लास पढ्न चाहनु भएको भने कुरा यही हो, क्लियर छ, बोली यही हो, टिचर यही हो, पढ्न पर्छ। रिजल्ट एन्ड के रिजन दुईटा कुरा चाहिँ मलाई अनिवार्य आवश्यक कुरा हो। मलाई रिजल्ट पनि चाहिन्छ र रिजल्ट किन राम्रो भयो भने त रिजन पनि चाहिन्छ। त्यो हुँदा चाहिँ तपाईँहरूले अहिलेदेखि बेसदेखि राम्रो बसाल्नुभयो भने तपाईँहरूको यस 2025 को लागि दसैँपछि अथवा मङ्सिरसम्म त इक्जामै छ, पुसको फर्स्ट वीकसम्म, त्यसपछि चाहिँ फर्म खुल्छ। 6 महिनाको मिनिमम कोर्स हुन्छ। तपाईँहरूले चाहिँ त्यस टाइमसम्म 60वटा लेसनसहितको कोर्स भ्याउनुहुन्छ। अनि तपाईँहरू फेरि पनि कन्टिन्यू हाम्रोमा चाहिँ है, हाम्रोमा चाहिँ फेरि पनि तपाईँहरू इक्जाम नदिँदासम्म फेरि कोर्स दोहोऱ्याउन पनि पाउनुहुन्छ। ठिक छ, तपाईँलाई चित्त बुझ्छ, ठिक लाग्छ भन्ने प्रयास गर्ने हजुरले हो है। सबै टिचर आफ्नो ठाउँमा रेस्पेक्ट हुनुहुन्छ, धेरै टिचरहरू हुनुहुन्छ, युट्युबे टिचरहरू पनि युट्युबलाई फोकस गरेर फ्रीमै पढाइदिने टिचरहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि आफ्नो हिसाबले आफै ठिक छ, म रेस्पेक्ट गर्छु सबैलाई। तर म चाहिँ अब कर्मको फल खाने मान्छे, काम गरे बापत आफ्नो मेहनत लेख्नुपर्छ भन्ने कुरा हो होइन। र तपाईँलाई पनि 8-10 हजार ठुलो कुरा होइन, not a joke. Korea भनेको अहिले कम समयमा छिटो गएर पैसा कमाउने, आर्थिक धेरै लाभ लिन सक्ने ठाउँ हो। त्यो हुँदा चाहिँ अब मेहनत गर्न पर्यो, केही लगानी गर्न पर्यो, केही त्याग पनि गर्न पर्यो है। भनिन्छ नि पैसा भए सबै, पैसा नभए कोही छैन, त्यस्तै यो संसार अहिले है। घर परिवार हरेक कुरा सिरियसली कुरा हो यो, हरेक कुरा त्यही हो। त्यो भएर चाहिँ पढ्नुहोस् है। अनि एभ्री फ्राइडे इक्जाम हुन्छ, सम्भवतः पछि हामी हाम्रै सफ्टवेयरबाट चाहिँ तपाईँहरू घरै बसेर पनि सेटहरू दिन मिल्ने व्यवस्था छ है, त्यो पनि गराउँछौँ। त्यही हो, कुनै पनि इन्स्टिच्युट राम्रो नराम्रो भन्ने कुरा हुन्न। धेरै विद्यार्थीहरू आउनुहुन्छ, उसले यति दियो यति दियो भन्नुहुन्छ। यही भिडियोद्वारा के क्लियर गराइदिन्छु भने उसले यसो गर्यो उसले यसो गर्यो मसँग आएर नभनिदिनु होला है। हामी टिचरहरू भनेको सबै रेस्पेक्ट हो, उमेरले सानो ठुलो भए पनि सबैलाई उच्च सम्मान सबैले गर्छौँ र गर्ने पनि छौँ। दुई चारजना त्यस्तो कोही होला, सयमा एक दुईवटा त एक्स्ट्रा अल्टर निस्किन्छ नै। त्यो हुँदा चाहिँ अब मथीमा आएर पनि मैले घोटाएर पिलाउने होइन र युट्युबमा अथवा फेसबुक पेजमा 5 लाख सब्सक्राइबर फलोवर्स भएकोले पनि तपाईँलाई गएर ला बाबु ला नानी यो पी तैँले चाहिँ सबै कोरियन पास हुन्छस्, मिनिङ जान्छस् भनेर पिलाउने होइन। यो कुरालाई दिमागमा राख्नुहोस्, पढ्ने तपाईँहरूले हो। ठुलो नाम भयो भनेर त्यहाँभित्र छिरेर तपाईँ कहिल्यै पास हुनुहुन्न। हाम्रै विद्यार्थीहरू हुनुहुन्छ, यहीँ पढेर अनलाइनबाट मजाले ड्युटी गरी गरी, सेक्युरिटी गार्डमा गरी गरी, नेपाल पुलिसमा गरी गरी, आर्मीबाट गरी गरी कहाँ पुग्नु भएको विद्यार्थी हुनुहुन्छ। नाम खोल्न मिल्दैन, म खोल्दिनँ है। त्यो हुँदा चाहिँ पढ्ने आफूले हो भन्ने हिसाबले चाहिँ तपाईँहरूले सोचेर कन्सेप्ट बनाएर यस भिडियोद्वारा क्लियर हुनुहोस्। मैले पनि घोटाउने होइन, तर म गाली गर्छु, रिसाउँछु र अनलाइनबाट सोध्छु, नपढे रिस उठ्छ। किनकि म तपाईँहरूको 8-10 हजारले मलाई बिजनेस मात्र गर्न आएको होइन कि भोलि बिहान कहाँ गएर कसले पढाएको भन्दा मेरो एउटा फोटो देखियोस् अथवा नाम सुन्नियोस् अथवा देखियोस् है, त्यो नै मेरो लागि एउटा प्राउड मोमेन्ट हो है। त्यो हुँदा चाहिँ विचार गर्नुहोस्। भिडियो राम्रोसँग I think हेर्नुभयो, क्लियर हो। म क्लियर एन्ड फ्याक्ट हो, मलाई यता इधर उधर कुरा मिलाउन आउँदैन, अरू कुरा पछि बुझ्नु नै छ है। यति भन्दै यस सानो भिडियो क्लिपद्वारा तपाईँहरूलाई पढ्ने नपढ्ने भन्ने कुरा चाहिँ अब आफैले छुट्याउनलाई चाहिँ आग्रह गरेर यस सानो भिडियोबाट म यस छवि सर कोरियन भाषा कक्षाको आफै प्रशिक्षक स्वयं छवि अधिकारी पनि तपाईँको तर्फबाट बिदा हुन चाहन्छु। आशा छ भिडियोहरू हेरेर पक्कै पनि सुझाव सल्लाह र एउटा पढ्ने नपढ्ने मनस्थिति बनाएर डिसिजनमा पुग्नुहुनेछ भन्दै यस भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस्, thank you so much, नमस्ते अनि खामसाहम्निदा।